भोलि श्रावणको 4 गतेको पावन दिनमा साउन सोमबार पहिलो सोमबार व्रत परेको छ। यो दिनदेखि साउने सोमबारको व्रत प्रारम्भ गर्ने व्यक्तिहरूले गर्नै पर्ने यी विविध 5वटा कर्म रहेका छन् र यदि यी 5वटा कर्म यदि गर्न हामीले सकेनौँ भने हाम्रो व्रतको फल प्राप्ति हुन सक्दैन। र हरेक व्रतालुहरूले के कस्ता कर्महरू गर्नुपर्दछ त? प्रातःकालीन समयमा उठे पश्चात सायंकालीन समय हामीले शयन गर्नुभन्दा पूर्व गरिने कृत्यहरू के कस्ता रहेका छन् र यदि हामीले भुलवश पनि केही गल्ती गऱ्यौँ भने हामीले पूजाको फल प्राप्ति हुँदैन, व्रत भक्तिको फल प्राप्ति हाम्रो जीवनहरूमा हुन सक्दैन। त्यसै कारणले गर्दा तपाईँहरू पनि केही अल्मलिनुहुन्छ कि भन्ने उद्देश्यले नै तपाईँहरूको लागि जानकारीको लागि यो प्रस्तुतिमा जानकारी गराउँदैछु म हजुरहरूको लागि। र सोमबारको व्रत साउनको महिनामा अत्यन्त पावन रहने गर्दछ र कहिले 5वटा त कहिले 4वटा मात्र सोमबार हामीले प्राप्ति गर्दछौँ भने यो पहिलो सोमबारको व्रत रहेको छ। र सूर्य अथवा सौरमान अनुसार श्रावण मास भए तापनि पक्ष अनुसार भने अथवा चान्द्रमान अनुसार भने आषाढको पक्ष चलिरहेको छ अथवा आषाढ शुक्ल पक्षको पावन पक्ष पनि चलिरहेको छ र यो दुईटैलाई विशेष गरेर पावन मानिने गर्दछ। त्यसै कारणले गर्दा यो दिनमा के कस्ता कर्महरू गर्नुपर्दछ र यो दिनमा गरिएका यी विविध कर्मले हाम्रो जीवनहरूमा हाम्रा रोकिएका बाटाहरू विशेष गरेर खुल्दै जान्छन् भने भगवानको आशीर्वाद, भोलेनाथको आशीर्वाद, जसलाई त भोले भण्डारी पनि भनेर भनिन्छ अथवा उनी भोले स्वरूप भगवानलाई प्रसन्न प्राप्ति गरेर मनोइच्छित फलहरू पनि हामीले प्राप्ति गर्न सक्दछौँ। अब आउनुहोस् के कस्ता कुरालाई सुरु गर्नुभन्दा पहिले सबैभन्दा पहिले तिथि मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2083 सालको श्रावणको 4 गते सोमबारको पावन दिनमा असार शुक्ल पक्षको षष्ठी तिथि 4 घडी 37 पला यानि 7 बजेर 12 मिनटसम्म रहेको छ। हस्ता नक्षत्र रहेको छ, शिव नाम गरेको योग रहेको छ, गर करण, त्यस्तै गरेर कन्या राशिमा चन्द्रमा रहेर तदनुसार 20 जुलाई 2026 को यो पावन दिनमा भने हामीलाई श्रावणको पहिलो सोमबार विशेष गरेर प्राप्ति भएको छ। यो दिनमा के कस्ता कर्महरू गर्नुपर्दछ त्योभन्दा पूर्व यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने, भर्खरै जोडिनु भएको हो भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि विशेष गरेर सक्नुहुन्छ। जुन च्यानलबाट हामीले तपाईँलाई धार्मिक कर्महरू जस्तै हाम्रा पूजापाठहरूसँग सम्बन्धित भए, व्रत उपासनाहरूसँग सम्बन्धित भए, के गर्ने के नगर्ने यो सम्पूर्ण विषयवस्तुहरू भने जानकारी यही च्यानलबाट हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले पवित्र स्नान आदि कार्यहरू पवित्र गरेर पवित्र चोखा वस्त्रहरू लगाउन, सबैभन्दा पहिले तन पवित्र स्नान, मन पवित्र, भगवानको स्मरण। त्यसैले भगवानलाई पनि स्मरण गर्नु, मन पनि पवित्र गर्नुहोस्, तन पनि पवित्र गर्नुहोस् र पवित्र गरिसकेपछि र अनि निधारमा त्रिपुण्ड र साथसाथै यो गलामा रुद्राक्षको माला अनिवार्य रूपमा पनि विशेष गरेर लगाउनु होला। शिव पूजा गर्ने, शिवको धाममा जाने भक्तजनहरूले अवश्यमेव भने जुन माथामा जुन त्रिपुण्ड लगाउने र त्यस्तै गरेर गलामा रुद्राक्षको माला अनिवार्य रूपमा लगाउनु होला। र अनि लगाइसकेपछि पूजाको सामग्रीहरू तयार गर्नुहोस्, जस्तै जल, गङ्गाजल, दुध, बेलपत्र, धतुरोको फुल, फल, चन्दन, सेतो अथवा पहेँलो चन्दनहरू, धूप, दीप, कपुर, जनै, धागो, फलफुल, मिठाई र नैवेद्य आदि प्रकारका वस्तुहरूलाई तपाईँले सङ्कलन गर्नु, एक ठाउँमा एकत्र गर्नुहोस्। तपाईँले घरको नजिकै मन्दिर छ अथवा धेरै टाढा छ अथवा के कस्तो छ त्यो विचार गरेर तपाईँले यी सम्पूर्ण वस्तुहरूलाई विशेष गरेर आवश्यक पूजा सामग्रीहरूलाई तयार गर्नु। र पश्चात भने व्रतको हामीले प्रारम्भ गर्ने दिन हो यो। यो प्रारम्भ हामीले पूजाको प्रारम्भ गर्नुभन्दा पूर्व भने हामीले सङ्कल्प गर्नुपर्ने हुने गर्दछ। जुन स्नान गरेर त शरीर शुद्धि र हामीले भगवानको भक्ति गर्दछु, मलाई यो शक्ति प्रदान गर्नुहोला हे भोलेनाथ भनेर तपाईँले एउटा आफ्नो गोत्र नामलाई उच्चारण गरेर फलानु नाम गरिएको, फलानु गोत्र नाम गोत्र गरिएको, मैले जुन साउन सोमबारको गृहमा सुख शान्ति समृद्धि र अखण्ड सौभाग्य प्राप्तिको निमित्त म हजुरको व्रतलाई लिने गर्दछु, यो व्रतलाई गर्न सक्ने शक्ति हजुरले ममाथि सदैव प्रदान गर्नुहोला भनेर सङ्कल्प गर्ने अथवा मनदेखि नै सम्झिने अथवा हातमा थोरै जल लिएर त्यो जल लिएर पहिले भगवानलाई समर्पण गरिदिने। समर्पण गरे पश्चात सबैभन्दा पहिले कुनै देवी देवताहरूको शिवालयमा भए पनि शिव पाञ्चायन देवता त्यो गणेश हुनुहुन्छ होला, त्यस्तै गरेर लक्ष्मीको मूर्तिहरू फोटाहरू होला, त्यो लक्ष्मीको अनि गणेशजीको फोटाहरूमा पनि विशेष गरेर चन्दन अक्षतहरूले पूजा गरिदिने, दुबोहरू चढाइदिने, बेलपत्रहरू चढाइदिने र पश्चात मात्रै भगवान शङ्करजीको पूजाको लागि हामी तयार हुने। र अब सबैभन्दा पहिले शिवलिङ्गलाई सर्वप्रथम अभिषेक, सर्वप्रथम शिवलिङ्गमा ओम नमः शिवाय भनेर तपाईँले म जप गर्दै आँखालाई चिम्म गरेर बन्द गरेर उनै करुणातीत भगवानलाई ध्यान गर्दै तपाईँले गङ्गाजल चढाउन सक्नुहुन्छ, जसले शुद्ध भाव र भक्तिद्वारा गङ्गाजल मात्रै चढाउँछ भने उसको सारा जन्म त दुःख सारा नाश भएर जान्छन् भनेर पनि भनिएको छ। त्यसपछि त्यो कर्मैसँग दुध, दही, घिउ, मह, चिनी अनि पञ्चामृत जस्ता विविध प्रकारका चिजहरूले चन्दनमा जल मिसाएर चन्दन जलद्वारा विशेष गरेर भगवानको अभिषेक गर्ने र पुनः सफा अनि शुद्ध जल चढाएर भगवानलाई अन्य चिजहरू जस्तै चन्दन भयो, अक्षता भयो, त्यस्तै गरेर भगवान शङ्करजीलाई रातो अक्षत नचढ्ने भएको कारणले गर्दा सेतो अथवा पहेँलो चन्दनको तिलक बनाएर अथवा अक्षता नभाँचिएका सख्ला चामलहरू भगवानलाई चढाउनु पर्दछ, जसले हाम्रो जीवनमा अखण्ड सुख समृद्धि बढाउने गर्दछ। त्यस्तै गरेर विशेष सामग्रीहरू भगवानको लागि अत्यन्त प्रिय वस्तु रहेका छन्। भगवान शिवजीको पूजामा बेलपत्र कहिल्यै पनि चढाउन नभुल्नुहोला र धतुरो अनि भाङ अर्पण अवश्यमेव गर्नुहोला। यसले बेलपत्र चढाउँदा चिल्लो भाग शिव लिङ्गतर्फ विशेष गरेर चढाउनु पर्ने हुने गर्दछ र बेलपत्र चढाउँदाखेरि सम्भव भएसम्म चन्दनले उल्टो तालमा राम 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 तिनटै ठाउँमा राम लेखेर चढाउनाले पनि अझै इच्छा कामनाहरू पनि परिपूर्ति हुने गर्दछ भनेर पनि भनिएको छ। र अब त्यस्तै गरेर भगवानलाई वस्त्र अनि जनै पनि विशेष गरेर चढाइदिने अलङ्कारको लागि जुन लोकलज्जा निवारणको लागि वस्त्र र जनै भनेको विशेष गरेर ब्रह्मसूत्र भएको कारणले गर्दा यी प्रकारका श्रृङ्गार आदि वस्तुहरू छन् भने पनि भगवान शङ्करजीलाई चढाइदिने। र पश्चात अनि मन्त्र अनि जप अनि व्रत कथा, मन्त्रको जप गर्ने, ओम नमः शिवाय अथवा नमः शिवाय, ओम नमः शिवाय, यो मन्त्रहरूको विशेष गरेर जप गर्न सक्नुहुन्छ, जसले गर्दा महामृत्युञ्जय भगवानको करुणा प्राप्ति भएर हाम्रो जीवनहरूमा भएका ग्रहजन्य पीडाहरू भएका, हामीमाथि भएका शत्रु बाधाहरू भएका, हामीमा भएका रोगहरू, क्लेशहरू, विघ्नहरू, बाधाहरू, सङ्कटहरू पनि सारा टरेर जानेछन् र महामृत्युञ्जय भगवानको विशेष गरेर कृपा र भगवान शिवको कृपा विशेष गरेर बनिरहनेछ। र शिवजीको धाममै बसेर ओम नमः शिवाय, ओम नमः शिवाय सम्भव भएसम्म एउटा माला लैजानु, मालामा गन्दै ओम नमः शिवायको जप पनि तपाईँले गर्न सक्नुहुन्छ। र पश्चात भने तपाईँले कथालाई श्रवण गर्ने, विशेष गरेर शिव महापुराणको दिव्य कथा श्रवण गर्ने र शिवजीको पूजा गरी सोमबारको व्रत कथा पढ्ने अनि सुन्ने विशेष गरेर नियम रहेको छ। व्रतहरूमा व्रत गरिसकेपछि यो नियमहरूमा विशेष गरेर पालना गर्नुपर्ने हुने गर्दछ। र अनि पश्चात भने आरती र प्रसादहरू भगवानलाई अनि त्यहाँभन्दा पश्चात कथा श्रवण गरिसकेपछि भगवानलाई दिव्य आरती गरिदिने, कपुरहरू मिसाएर त्यस्तै गरेर घिउमा भिजाएका बातीहरूद्वारा भगवान शङ्करजीको लागि कर्पूर आरती गरिदिन सक्नुहुन्छ, जसले भगवान शिव र माता पार्वतीलाई कपुरको आरती गर्नाले सुख समृद्धि र सफलता हाम्रो जीवनहरूमा प्राप्ति हुने गर्दछ। त्यस्तै गरेर अनि यो गरिसकेपछि हातमा थोरै जल लिएर मैले गरेको पूजालाई भगवानलाई समर्पण गरेँ, हे भगवान यसको फल मलाई प्रदान गर्नुहोला भनेर त्यही भुइँमा छोडेर त्यही जल आफ्नो निधारमा ल्याएर लगाउने र भगवानलाई मा चढाएका पुष्पहरूको केही यो सम्भव भएसम्म दिने व्यक्ति हुनुहुन्छ भने एउटा फुल मागेर आफ्नो शिरमा लगाएर आउनु, यदि छैन कोही हुनु हुँदैन भने पनि तपाईँले स्वयं भगवानमा चढेको एउटा पुष्पलाई आफ्नो शिरमा ल्याएर लगाउनु र आशीर्वाद स्वरूप पनि त्यहाँबाट तपाईँले फर्कन साष्टाङ्ग दण्डवत प्रणाम गरेर हाम्रा इच्छा आकाङ्क्षाहरू परिपूर्ण गर्नुहोला, हे भोले हामीमाथि कृपा सदैव बनाइराख्नुहोला भनेर तपाईँले फर्कन सक्नुहुन्छ। र अब त्यस्तै गरेर त्यहाँ चढाएका प्रसादहरू, मिठाईहरू, फलफुलहरू जे जति छन् त्यसमध्ये केही आफूलाई इच्छा लागेको र आफूले प्राप्ति गरेको नैवेद्यहरू पनि भाव र भक्तिसँग भगवानलाई स्मरण गरेर पान गर्दाखेरि शरीरहरूमा ऊर्जा भने थपिएर जाने गर्दछ, त्यही आशीर्वाद अथवा प्रसादको स्वरूपले गर्दा। र अब विशेष गरेर यस्तै गरेर यही नीति अनि यही विधि अनुसार तपाईँले श्रावणको पहिलो हो वा दोस्रो होस् या तेस्रो होस्, चौथो होस्, जुनसुकै व्रतहरू पनि यही नीति विधि अनुसार नुहाएर शुद्ध वस्त्रहरू लगाएर पूजा सामग्रीहरू तयार गरेर शिवलिङ्ग शिव मन्दिरमा गएर भगवान गणेशजी, पार्वतीहरू जो जति राखेका देवी देवताहरूलाई पूजा गरेर नन्दीश्वरहरूलाई पूजा गरेर भगवान शङ्करजीलाई दुध, दही, घिउ, मह, चिनी जस्ता विविध प्रकारका आफूसँग उपलब्ध भएका चिजहरूले चन्दन, अक्षतहरू, फुल, धूप, दीप, नैवेद्यहरू अर्पण गरेर तपाईँले भगवान शङ्करजीको सरल तरिकाले पूजालाई समापन गर्न सक्नुहुनेछ। र अब विशेष गरेर व्रतालुहरूले, व्रत बस्दै गरेका व्यक्तिहरूले विशेष गरेर ध्यान दिनुपर्ने विशेष कुराहरू पनि रहेका छन्। र साउने सोमबारको व्रतमा दिनभर निराहार बस्ने र सम्भव नभए फलफुलहरू र पानी मात्र सेवन गर्ने गर्नुपर्दछ, किनकि यो भनेको एउटा कठिन व्रत पनि हो र यसले इच्छा आकाङ्क्षाहरू पनि पूर्ण गर्ने गर्दछ। भौतिक अभिलाषा, सुख समृद्धि प्राप्ति चाहने व्यक्तिहरूले यो विशेष गरेर नियमअनुसार बस्नुपर्ने हुने गर्दछ भने साँझको पूजा अथवा आरती सकिए पश्चात मात्र एक छाक सात्विक आहार गर्नुपर्दछ अथवा जसलाई सम्भव भएसम्म लवण रहित, यदि त्यो पनि सम्भव भएन भने लवणले युक्त भए पनि अन्य चिज प्रकारका गन्धयुक्त, दुर्गन्धयुक्त चिजहरू हामीले ग्रहण गर्नु हुँदैन। र व्रतको अवधिभरि तामसिक प्रकारका चिजहरू हामीले विशेष गरेर ग्रहण गर्नु हुँदैन। र व्रतका नियमहरू विशेष गरेर हामीले जानेका छौँ, बुझिरहेका छौँ र यो व्रतको विशेष गरेर नियमहरूसँग बसेर हाम्रो यदि व्रत गऱ्यौँ भने हाम्रो जीवनमा पनि सफलता अवश्यमेव प्राप्ति हुनेछ र भगवानको कृपा हामीमाथि अवश्यमेव बन्नेछ भन्ने कुराहरू आजको विशेष प्रस्तुतिमा जानकारी गराउँदै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।